Hello guys, Har Har Mahadev. Welcome छ 777 टेरो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। आज म फेरि अर्को रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक त तपाईहरुले थम्बनेलमा हेरिसक्नुभयो होला, तपाईहरुलाई थाहा भइसक्यो होला आजको टपिक के छ। आजको टपिक रहेको छ तपाईहरुको डिजायरको बारेमा। अहिले करेन्ट टाइम फ्रेममा तपाईहरुको इच्छा के छ, तपाईहरुको डिजायर के छ र त्यसमा के कस्ता अब्स्टिकलहरु आउन सक्छन् र त्यसको सल्युसन के हो, त्यसको आउटकम के आउनेछ, यो डिटेलमा हामीले हेर्नेछौँ। यो टाइमलेस जेनरल रिडिङ हो, कलेक्टिभ रिडिङ हो। आफ्नो आफ्नो स्थिति परिस्थितिको अनुसारले हेर्नु होला गाइज। जति आफूसँग रेजोनेट हुन्छ त्यति हेर्नु होला, बाँकीको अरूको लागि जान दिनु होला। आउनुहोस् ढिलो नगरिकन भोलेनाथको नाम लिएर आजको रिडिङ सुरु गरौँ। हर हर महादेव। हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्, मेरो भ्युअर्सहरूको डिजायर के छ, के छ मेरो भ्युअर्सहरूको डिजायर, कुन इच्छाले जन्म लिइरहेको छ मेरो भ्युअर्सहरूको जीवनमा, के गर्न चाहनुहुन्छ, के ड्रिम छ मेरो भ्युअर्सहरूको जीवनमा, प्लिज गाइड गर्नुहोस् भोलेनाथ। मेरो भ्युअर्सहरूको जीवनमा त्यस्तो के डिजायर छ, मेरो भ्युअर्सहरूको जीवनमा त्यस्तो के डिजायर छ, प्लिज गाइड गर्नुहोस् Bholenath. Har Har Mahadev. Thank you, thank you Baba, thank you. Please guide गर्नुहोस्। Desire, obstacle, solution. Bottom of the deck रहेको छ क्लिनिङ, र हामीले ट्यारोटले पनि अलिकति क्लियरिफाई गर्नेछौँ। हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्, मेरो भ्युअर्सहरूको के डिजायर छ करेन्ट टाइम फ्रेममा, मेरो भ्युअर्सहरूको डिजायर के छ, प्लिज गाइड गर्नुहोस्। Desires, obstacle, solution. Bottom of the deck रहेको छ nine of pentacle, nine of pentacle अनि क्लिन it up रहेको छ। आउनुहोस् सुरु गरौँ हजुरहरूको रिडिङ। ओहो, तपाईहरुलाई कार्ड देखिरहेछ होला। डिजायर, तपाईहरुको डिजायर के छ त भन्दा करेन्ट टाइम फ्रेममा तपाईहरु सायद कसैको मद्दत चाहनुहुन्छ आफ्नो जीवनलाई ग्रो गर्नको लागि, आफ्नो जीवनमा त्यो सक्सेस हासिल गर्नको लागि सायद कसैको हेल्प चाहनुहुन्छ, तर त्यो हेल्प तपाईहरुलाई मिलिरहेको छैन, त्यस्तो मलाई यहाँ फिल भइरहेको छ।
तपाईहरु एकदम फाइनेन्सियली ग्रो गर्न चाहनुहुन्छ, आफ्नो करियरमा एकदम सक्सेस हुन चाहनुहुन्छ। तपाईहरुले हेर्नुहोस् त, यो फोर अफ पेन्टिकलमा यसरी पैसा समातेर तपाईहरुले बसिरहेको यहाँ मैले देखिरहेको छु। तपाईहरु अलिकति अब्सेस पनि हुनुहुन्छ यो बेलामा कि म कसरी एकदम सफलता तपाईहरु हासिल गर्न चाहनुहुन्छ, जसरी हुन्छ अरूको मद्दत लिएर हुन्छ कि एनी how तपाईहरु सक्सेस हुन चाहनुहुन्छ। तपाईको डिजायर यो पनि हुन सक्छ, कुनै जमिन, खेत घडेरी जमिनहरू किन्ने त्यस्तो डिजायर तपाईको हुन सक्छ। कुनै घर आफ्नो यदि तपाईहरु कुनै रेन्टल प्रपर्टीमा तपाईहरु बस्नुहुन्छ भने तपाईहरुको इच्छा छ आफ्नो मेरो ओन सम्पत्ति होस्, ओन मेरो फ्ल्याट होस्, ओन मेरो घर होस्, मेरो आफ्नो नाममा आफ्नो घर होस् भन्ने तपाईहरुको इच्छा छ। त्यस्तो इच्छा मैले यहाँ फिल गरिरहेको छु। त्यस्तो इच्छा तपाईहरुको मनमा डिजायर त्यो हुन सक्छ। यो समयमा, यो टाइम फ्रेममा तपाईहरु आफ्नो बिजनेसलाई ग्रो गर्न चाहनुहुन्छ, मनी वाइजली स्टेबल बन्न चाहनुहुन्छ, रहन चाहनुहुन्छ। तपाईहरु आफ्नो घर, प्रपर्टी आफ्नो नाममा आफ्नो हिसाबले तपाईले बनाउन चाहनुहुन्छ। त्यस्तो तपाईको डिजायर यहाँ मैले देखिरहेको छु र त्यसको लागि तपाईले मद्दत लिइराख्नु भएको छ अरूसँग, चाहे आफ्नो वरिपरिको मान्छेसँग होस्, आफ्नो घर परिवारसँग होस्, तर तपाईले अरूसँग पनि मद्दत, हेल्प, गाइडेन्स लिइरहेको मैले देखिरहेको छु। आफ्नो जीवनलाई ग्रो अप गर्न, आफ्नो डिजायरलाई फुलफिल गर्नको लागि तपाईले अरूसँग पनि मद्दत लिइरहेको मैले यहाँ फिल गरिरहेको छु, मैले देखिरहेको छु यहाँ। र तपाईको जीवनमा यो आफ्नो डिजायरलाई पुरा गर्नलाई, फुलफिल गर्नलाई तपाईको जीवनमा अब्स्टिकलहरू के कस्तो आउन सक्छ त भन्दा तपाईलाई अलिकति तपाईको आसपासमा यस्तो मान्छेहरू हुन सक्छन् जसले तपाईलाई तपाईको आफ्नो डिजायर पुरा गर्नमा तपाईहरूलाई खुट्टा तान्ने, बुलिङ गर्ने, तपाईहरूलाई अगाडि बढ्न नदिने त्यस्तो खालको मान्छेहरू मैले यहाँ तपाईको वरिपरि देखिरहेको छु आसपासमा। तर देखिरहेको छु त्यस्तो किसिमको कुनै नजर टोक या कसैले टोक दिने त्यस्तो खालको एनर्जीहरू यहाँ हुन सक्छ, जसले गर्दा तपाईको जीवनमा अब्स्टिकलको रूपमा काम गरिरहेको हुन सक्छ। यो बेलामा कुनै त्यस्तो टेन्सन पनि तपाईलाई एकदम इलुजन पनि, भ्रम पनि हुन सक्छ। यो समयमा तपाईलाई आफ्नो डिजायर फुलफिल गर्नको लागि तपाईलाई आफ्नो त्यो त कुनै त्यस्तो तपाईको आसपासमा त्यस्तो मान्छेहरू पनि हुन सक्छन् कि तपाईलाई बुलिङ गर्ने, तपाईको खुट्टा तान्ने, तपाईलाई अगाडि बढ्न नदिने त्यस्तो खालको मान्छे पनि हुन सक्छन्। यो तपाईको भ्रम, इलुजन पनि हुन सक्छ। तपाईले आफ्नो डिजायर त राख्नुभयो, त्यो डिजायरलाई एकतिर तपाईको डिजायर छ, तपाईको इच्छाहरू छ, तपाईको ड्रिमहरू छ, अर्कोतिर तपाईको त्यो भ्रम हुन सक्छ। तपाईको माइन्डले त्यस्तो भ्रम क्रिएट गरिरहेको छ कि मैले यो पुरा गर्न, म यो डिजायर पुरा गर्न सक्दैन भनेर तपाईले त्यो एउटा नेगेटिभ सोच तपाईको माइन्डमा आइरहेको मैले यहाँ फिल गरिरहेको छु। एउटा इलुजन, भ्रम तपाईको दिमागमा क्रिएट भएको छ, तर त्यो एउटा इलुजन मात्रै हो। मान्छेले सोच्यो भने, चाह्यो भने जुनसुकै डिजायर पनि पुरा गर्न सक्छ। जहाँ चाह हुन्छ नि त्यहाँ राह पनि हुन्छ। एउटा कहावत सुन्नुभयो होला हजुरले, जहाँ चाह हुन्छ त्यहाँ राह पनि हुन्छ। तपाईले आफ्नो डिजायर पुरा गर्नलाई त्यो सङ्घर्ष गर्नु पर्यो, हार मान्नु भएन, गिभ अप गर्नु भएन। तपाईलाई यो सन्देश पनि छ, गाइडेन्स छ यहाँ, तपाईले गिभ अप गर्नु भएन। तपाईले एकदम जुन हिसाबले तपाईले आफ्नो जीवनमा अगाडि बढिराख्नु भएको छ, जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ, मद्दत गरिराख्नु अगाडि बढिराख्नु भएको छ, त्यही अनुसारले तपाईले गिभ अप नगरिकन आफ्नो उस गर्न जरुरी छ तपाईलाई। र तपाईको जीवनमा सल्युसन के हो त भन्दा, सल्युसन तपाईको आउटकम के आउँछ भन्दा तपाईको आउटकम एकदम राम्रो छ। जुन हिसाबले तपाईले मेहनत गर्नुहुन्छ, जुन हिसाबले तपाई अगाडि बढ्नुहुन्छ आफ्नो डिजायरलाई फुलफिल गर्नको लागि, यहाँ स्टारको कार्ड आएको छ, एकदम पोजिटिभ कार्ड आएको छ। यो पोजिटिभ कार्ड हो स्टारको कार्ड भनेको। यो तपाईको डिजायर, यो सल्युसन, तपाईको यो डिजायरको जुन आउटकम छ एकदम पोजिटिभ हुनेछ। यो अलिकति लेट हुन सक्छ, ढिलो, यो कार्ड अलिकति लेट सो गर्छ। तपाईको इच्छाहरू पुरा हुनेछन्, तपाईको डिजायरहरू पुरा हुनेछन्। तपाईको जीवनमा भले अहिले सङ्घर्षहरू आउन सक्छ, सङ्घर्षहरू तपाईले गरिराख्नु भएको छ, तर तपाईहरूको त्यो सङ्घर्षको आउटकम्स जुन छ एकदम मिठो हुनेछ। त्यो परिणाम, त्यसको फल चाहिँ एकदम मिठो हुनेछ। तपाईले आफ्नो जीवन nine of bottom of the deck पनि यो नाइन अफ कपको छ, यो पनि विस फुलफिलमेन्टको कार्ड हो। तपाईको विस, तपाईको डिजायर फुलफिलमेन्ट हुँदैछ एकदम मिठो तरिकाले। तपाईले नसोचेको अनएक्सपेक्टली तपाईको डिजायर फुलफिल हुनेछ, तर अलिकति समय लाग्न सक्छ। तपाईलाई पेसन, तपाईको पेसन तपाईलाई राख्न जरुरी छ। तपाईको जीवनको सल्युसन भनेको नै अलिकति पेसन हो, धैर्यता हो। आफ्नो जीवनलाई हिल गर्ने कोसिस गर्नु, आफ्नो जीवनमा हिलिङ लिएर आउनुहोस्, ईश्वर भगवानहरूसँग कनेक्ट गर्नुहोस्, प्रेयर गर्नुहोस् र धैर्यता राख्नुहोस्, पेसन राख्नुहोस्। यो पनि हेर्नु त, यो कार्डमा पनि देखिरहेको छ कति पेसेन्टली एकदम शान्त भएर यो मान्छे बसिरहेको छ। तपाईलाई धैर्यता राख्न जरुरी छ। तपाईको विस, तपाईको डिजायर सबै फुलफिलमेन्ट हुनेछ। आफ्नो इच्छासँग कनेक्ट गर्नुहोस्, आफ्नो सङ्घर्षसँग कनेक्ट गर्नुहोस्, आफ्नो सङ्घर्षलाई गिभ अप नगर्नुहोस्, तपाईको विस पनि फुलफिलमेन्ट हुनेछ। र लास्टमा तपाईहरूको लागि गाइडेन्स के छ हेरौँ। मेरो भ्युवर्सहरूको लागि गाइडेन्स के छ? हे ईश्वर प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको लागि गाइडेन्स के छ? के छ मेरो भ्युवर्सहरूको लागि? मेरो भ्युवर्सहरूको ड्रिम पुरा गर्नको लागि गाइडेन्स के छ? प्लिज गाइड गर्नुहोस् हे ईश्वर। मेरो भ्युवर्सहरूको लागि गाइडेन्स के छ? मेरो भ्युवर्सहरूको लागि गाइडेन्स हो। तपाई अलिकति वुन्ड्समा हुनुहुन्छ, सायद तपाईको कहिलेकाहीँ तपाईले यस्तो पनि सोच्नुहुन्छ होला कि गिभ अप गरिदिनु, जुन यो यति सङ्घर्ष मेरो जीवनमा भइरहेछ, म आफ्नो डिजायर पुरा गर्नको लागि यो जुन सङ्घर्ष मैले गरिरहेको छु गिभ अप गर्ने तपाईले सोच्नुहुन्छ। तपाईको हार्ड पेन हुन्छ, तपाईले एकदम हरेस मान्नुहुन्छ, एकदम नेगेटिभ फिल तपाईको जीवनमा तपाईले फिल गर्नुहुन्छ। तर नो, तपाईले आफ्नो जीवन, आफ्नो मनलाई स्ट्रङ बनाउन जरुरी छ, आफ्नो मनलाई हिल गर्न जरुरी छ। एउटा पेसनको एनर्जीमा, एउटा धैर्यताको एनर्जीमा ल्याउन जरुरी छ। तपाई यो समयमा इम्पेसन भएर बिहेभ गर्ने समय होइन। तपाईको डिजायर अवश्य पुरा हुनेछ, तर अलिकति समय लाग्छ। त्यही भएर तपाईलाई अलिकति पेसन राख्न जरुरी छ। आफ्नो दिमागलाई, आफ्नो शरीरलाई, आफ्नो माइन्डलाई, हार्टलाई हिल गर्न जरुरी छ यो समयमा। आउनुहोस्, यसबाट पनि एउटा गाइडेन्स हेरौँ तपाईहरूको लागि। टाइम फर न्याप, 6 नम्बरको कार्ड छ। सुकुनले बस्नुहोस्, आफ्नो जीवनलाई सुकुन दिनुहोस्। तपाईले यो एनर्जीमा रहने होइन, आफ्नो जीवनलाई सुकुन, यदि सुकुनले तपाईले फिल गर्नुहोस् के त्यो मेरो जीवनमा यो डिजायरहरू पुरा भइसकेको छ, पुरा भइरहेको छ, त्यो सुकुनले तपाईले उस गर्नुहोस्, सुकुनको एउटा सास लिने कोसिस गर्नुहोस्। तपाईले सुकुनले एउटा पिस क्रिएट गर्ने कोसिस गर्नुहोस् आफ्नो जीवनमा। आफ्नो जीवनमा तपाईले आफ्नो दिल, दिमाग, माइन्ड, बडी, सोललाई अलाइनमेन्टमा ल्याएर आफ्नो जीवन के अरे आफूमा पिस क्रिएट गर्नुभयो भने तपाईले आफूले तपाईको आफ्नो डिजायर त्यसै पनि तपाईले चेन्ज गर्न पर्दैन, त अट्र्याक्ट गर्नुहुन्छ तपाईले। त्यो तपाईहरूको लागि गाइडेन्स छ।
ओके गाइज, कस्तो लाग्यो आजको रिडिङ? यो थियो आजको रिडिङ। तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुसँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव, ओम नमः शिवाय, बाई।